अर्को कुरो छ, सन्जिता दिदीले मबाट भगवान कसम, मेरो मम्मी कसम, मबाट 5 रुपियाँ नै खाएको छैन। जे जे गाली गर्नु छ, जे जे गर्नुहुन्छ मलाई गर्नु कि, बरु मलाई पिट्नु मार्नु, मलाई कहाँ लिकन के गर्नु छ, मलाई कतै लगेर जेलमै हाल्नु छ भने हाल्नु, तर यसमा चाहिँ सन्जिता दिदीको 5 रुपियाँको पनि दोष छैन। दिदीलाई केही पनि नभनिदिनु होला।
तपाईँलाई ब्लड क्यान्सर भएको होइन?
अब होइन भन्नु भएको छ, जुन दिन मैले मेरो सही प्रमाणपत्र, सही मेरो रिपोर्टहरू
तपाईँले रिपोर्ट हरायो भन्नुहुन्छ, त्यो कसरी हराउन सक्छ?
मेरो आउँदाखेरि यो कसरी हरायो भन्दाखेरि जब म दिल्ली थिएँ, दिल्लीबाट म एयरपोर्ट आउने क्रममा त्यो ट्याक्सीमा मैले मेरो, किनकि त्यो एउटा डकुमेन्टको मैले त्यो एयरपोर्टमा पनि हामीले देखाउनुपर्छ होइन, त्यो सबैले के मैले त्यही ट्याक्सी ड्राइभरको नम्बर राखेन, कहाँ जाने भन्नुभयो, अनि एयरपोर्टमा यसरी कुरा गरिकन आयौँ।
ट्याक्सी ड्राइभरको नम्बर त थियो होला नि। त्यो बिहानदेखिबाट बिर्ख भाइको फोन अफ थियो। भरतपुर क्यान्सर हस्पिटलमा कल गरेँ, त्यो रेकर्ड पनि छ मसँग।
हजुर
र त्यहाँ बुझ्दाखेरि तपाईँको पेसेन्ट नम्बर दिनु भन्दाखेरि मैले दिएँ। तपाईँले पुरानो स्टार्टिङ फेजेसमा पठाउनु भएको रिपोर्टहरू त्यो अहिले पनि छ हामीसँग।
हजुर
पुष्टि भएन भने त्यो पैसा रिटर्न गर्नुहुन्छ?
हजुर, पुष्टि भएन भने मलाई जे गर्नुहुन्छ जेलमै लगेर हाल्नुहुन्छ भने ठिकै छ, किनकि म भोग्न तयार छु।
पुष्टि भएन भने त्यो पैसा रिटर्न गर्नुहोस्। रेडी हुनुहुन्छ है? ओके। ब्लड टेस्टको लागि एकचोटि मात्रै भरतपुर क्यान्सर हस्पिटलमा जानुभएको छ, त्यस पछाडि त्यहाँ तपाईँ आबद्ध हुनुभएको छैन, तपाईँ कन्ट्याक्टमा हुनुहुन्न भन्ने कुराहरू रेकर्ड हामीसँग छ।
हजुर।
यो सत्य हो?
अनि म पटक पटक गएर मलाई दबाई चाहिँ के को दिनुभएको?
तपाईँले त्यो प्रमाण दिन सक्नुहुन्छ हामी सबैजनालाई?
मलाई किनकि अहिले मलाई अलिकति धेरै बोर भयो सबैको यस्तो कारणले मैले 10 देखि 15 दिनभित्रमा मेरो दुइटैको रिपोर्टहरू म ल्याएर आउनेछु।
तपाईँ श्रीमतीलाई भेट्न जानुहुन्छ कि साथ साथ सत्य कुरा बोलिदिनु। तपाईँले जति झुट बोल्नु भए पनि
अब सत्य कुरा म श्रीमतीलाई भेट्न गएँ नि केही नभए पनि तपाईँलाई
इन्डियाको कुन हस्पिटलमा हजुरले चेकअप गराइराख्नु भएको छ?
म दिल्ली राजीव गान्धी क्यान्सर हस्पिटल
हामी पनि बिरामी हुँदै गर्दाखेरि हस्पिटल जाँदाखेरि उपचारको लागि जाँदा डक्टरले त्यो रिपोर्ट चाहिँ हामीलाई दिनुहुन्छ कि आउँदाखेरि लिएर आउनुहोस् यो रिपोर्ट, तपाईँलाई कतिको निको भएको छ कि छैन भन्छ।
हो। मैले यस्तो
तपाईँले रिपोर्ट चाहिँ त्यहाँ कसरी छोड्न सक्नुहुन्छ क्या भाइ, क्या भाइ?
मैले त्यहाँ छोडेको भनेन कि आउँदाखेरि मेरो चितवनको त्यहाँको रिपोर्ट मैले ल्याएर मेरो डकुमेन्टमा ल्याउँदाखेरि मेरो सँगै हरिएको हो। नाटक गरे पनि 1 महिना 2 महिना यत्रो वर्षसम्म हुन्छ
तपाईँलाई ब्लड क्यान्सर भएको छ भने पछाडि तपाईँलाई किमो चढाएको हो कि होइन?
हो। मैले चढाएको,
किमो चढाएको भए त कपाल झर्नुपर्ने, तपाईँको ब्लड चाहिँ यो चेन्ज हुनपर्ने हो।
मेरो किमो चढाएको कपाल गएको होइन त, गएको हो नि त।
कुन डक्टरसँग तपाईँले चेकअप गराइराख्नु भएको छ, कुन डक्टरले तपाईँलाई फलोअपको लागि बोलाइराख्नु भएको छ, त्यो एउटा प्रमाण र रिपोर्ट
म मेरो रिपोर्ट मेरो सबै ल्याएर म आउँछु जुन दिन, त्यो दिन म सबै पुष्टि गरेर बोल्नेछु।
मात्रै म मात्र हो, मलाई सपोर्ट गर्ने कोही पनि हुनुहुन्न भन्नुभएको थियो।
हजुर।
तर यहाँ कुरा के आयो भने तपाईँको साथमा छोरा हुनुहुन्छ, तपाईँसँग श्रीमती हुनुहुन्छ, यो कुरा किन लुकाउन आवश्यक थियो?
अब यो कुरा किन लुकाउन आवश्यक छ भने छोरो छैन चाहिँ मैले केही पनि त्यो भनेको होइन। मेन कुरो यहाँ कहाँ छ भनेपछि श्रीमती पहिला मेरो बिहे भएको हो सानो बच्चामा, बाबुआमाले त्यो पहिला म सानो हुँदाखेरि बाउले मागेको अनि उसको बाउले मागेको, हाम्रो त्यसरी त्यो कुरा भएर सानैमा बिहे चाहिँ गरेका हुन् होइन। बिहे गरिसकेपछि पछि कुरा गर्दाखेरि म साङ्गीतिक फिल्डमा भएँ, ऊ अर्को फिल्डमा भयो। अनि त्यसरी हुँदा बित्तिकै हामीहरूको उसले के भन्यो भने कि मलाई सम्हाल होइन, कि कलाकार क्षेत्र छोड कि मलाई छोड भन्ने जस्तो कुरा आयो। अब म त यो बच्चैदेखि नै यहाँ मेरो यत्रो सङ्घर्ष दुःख छ, म यसलाई छोड्न सक्दैन भन्दाखेरि तँ छोड्न सक्दैन भने म आफै साइड लाग्छु, म तँसँग बस्दैन भनेर ऊ आफै नै गएको हो। अनि त्यो भन्नुभएको छ। अनि बाबु हो, मैले किनकि बाबुलाई त्यो बेला म चिन्न, किनकि अब उसले नै छोडेर त्यसरी गइसकेछ भनेपछि अनि जब म यो ब्लड के अरूले सन्जिता दिदीहरूले थाहा पाउनुभन्दा अगाडि म 2 वर्ष अगाडि थला परिसकेको थिएँ। अझसम्म तपाईँलाई त्यो प्रुफ खोज्नुहुन्छ भने कालो पुल यहाँ ओम तन्दुरीमा जानुपर्छ, म त्यहाँ 1 महिना जति बसेको छु। थलाबाट उठ्न बस्न नसकेर मेरो त्यस्तो अवस्थामा पनि ओम तन्दुरीमा बसेँ म 1 महिनासम्म, रुमको भाडा छुट्टै त्यहाँ छुट्टै गरिकन त्यो सिचुएसनमा उठ्नै नसक्ने सिचुएसनमा त्यहाँ बसेँ म। जब म दुःख पर्दा अर्को गर्दा मसँग कामै लाग्दैन, म त्यस्तो अवस्थामा त रुम छोडी होटेलमा बस्नु पर्यो, उठ्न बस्न नसक्ने अवस्थामा त्यसरी बस्नु पर्यो भने चाहिँ अनि मैले मेरो छ भन्नु भन्ने त हो।
छोरा पनि आफ्नै हो नि होइन र? तपाईँले त आफन्त कोही छैन भन्नुभएको थियो।
यस्तो जब जन्मिँदा बित्तिकै उसले लगेर गइसके होइन।
माथि मिडियामा आएर सबै बिर्खले झुट बोलेको हो भन्नुभयो भने तपाईँ फेस गर्न सक्नुहुन्छ?
त्यो भन्नु भनेपछि त म त्यतिखेर कुरा त्यतिखेर गरौँला नि।
वर्षको उमेरमा बिहे गर्नुभएको?
बिहे त धेरै सानो, मलाई नै अनुमान छैन, धेरै सानो उमेरमा, त्यही पनि हामीले लभ म्यारेज यसरी गरे होइन, उनीहरूले नै त्यसरी गरे हुन्, गराइदिएका हुन्। त्यो अब अहिलेसम्म जति तपाईँले सुन्नु भएको छ, जति गाली गर्नुहुन्छ गर्नुहोला सबैजना। एक नम्बरमा सन्जिता दिदीलाई केही पनि नभनिदिनु, उहाँले म मेरो 5 रुपियाँ पनि मबाट खाएको छैन। त्यो अवस्थामा देखेर मलाई
तपाईँको खाता नम्बर सञ्चिताले तपाईँकै दिनुभएको थियो कि आफ्नो दिनुभएको?
मेरो नै दिनुभएको थियो।
तपाईँसँग को हुनुहुन्थ्यो?
त्यो टाइममा
म त्यो सबैजनाहरूलाई पनि त्यतिखेर म सबैलाई सामेल गर्छु नि त।
पठाएको रिपोर्टहरू चाहिँ त्यहाँ चाहिँ के पनि तपाईँको एकदम नर्मल छ कि तपाईँले त्यो रिपोर्टहरू चाहिँ किन पठाउनु भएको
त्यो मलाई सुरुमा सिम्टोन हुँदाखेरिको मैले सुरुमा जब मलाई देखा पर्दाखेरि म चेकअप गर्न जाँदै त्यो पठाएको, अनि अरू मैले चाहिँ पठाएको थिइनँ कसैलाई पनि।
थियो? नमस्कार सबैमा, म एलिना खनाल, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ मेगा स्टार टिभी र मसँग को हुनुहुन्छ हजुरहरूले फ्रेममा पनि देखिसक्नु भएको छ, पक्कै पनि बिर्ख विश्वकर्मा हुनुहुन्छ। यहाँहरूलाई थाहा नै छ, अहिले पछिल्लो समयमा सामाजिक सञ्जाल बिर्ख विश्वकर्माको इस्युलाई लिएर एकदमै धेरै विवादित स्ट्याटसहरू, विवादित कुराहरू आइरहेको छ। ब्लड क्यान्सर पीडित होइन भन्ने कुराहरू पनि आइरहेको छ, धेरै न्युजहरू आइरहेको छ, धेरैले स्ट्याटसहरू पनि हालिराख्नु भएको छ र उहाँको फ्यामिलीहरूभित्रको कुराहरू पनि आइरहेको छ। धेरै कुराहरू यहाँहरूले देख्दै गर्दाखेरि चाहिँ के हो भन्दै गर्दा आज भाइ मसँगै हुनुहुन्छ, सत्य तथ्य कुराकानी म भाइसँगै गर्नेछु। के हो कुरा खासमा सबै कुराहरू भाइलाई सोध्नेछु मैले। हस्पिटलको रिपोर्टदेखिबाट कुन हस्पिटलमा उहाँले चेकअप गराइराख्नु भएको थियो र त्यो आएका रिपोर्टहरू के हो र मेडिसिनहरू के हो, त्यो सबै कुराहरू मैले भाइलाई सोध्नेछु। यो विवादित कुराहरू के के हुन् सबै भाइसँगै गर्नेछु र उहाँले झुट बोल्नु भएको हो होइन त्यो पनि भाइसँगै कुराकानी गर्नेछु भन्दै बिर्ख विश्वकर्मालाई स्वागत गर्दै आउनुहोस् कुराकानीतर्फ लागौँ। भाइ नमस्कार, स्वागत छ।
धन्यवाद धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु मेरो।
अहिले पछिल्लो समयमा तपाईँले पनि सामाजिक सञ्जाल देख्नु भएको नै होला होइन?
हजुर
मैले केही भनिराख्नै परेन। धेरैले चाहिँ बिर्ख भाइले फ्लड गर्नुभयो, स्क्याम हान्नुभयो, सहयोग उठाउनुभयो र त्यो पैसा बिर्ख भाइले खायो भन्ने खालका कुराहरू धेरै आएछन्। यो कुरामा त हामी जान्छौँ नै, तर तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि चाहिँ सुरुमा अन्तर्वार्ता लिँदै गर्दाखेरि तपाईँको जुन त्यो अवस्थाहरू देखेको थिएँ मैले, एकदमै बिरामी अवस्थामा हुनुहुन्थ्यो।
हजुर,
पूर्णिमा लामाजी, सञ्जिताजी उहाँहरू सँगै हुनुहुन्थ्यो र तपाईँले त्यहाँ भन्नुभएको थियो, म पहिला फ्यामिलीहरू कुराबाट जान्छु है, तपाईँले चाहिँ मेरो फ्यामिलीमा कोही हुनुहुन्न, मेरो बाबा हुनुहुन्न, मेरो मम्मी हुनुहुन्न, मेरो आफन्तहरू कोही पनि हुनुहुन्न, मात्रै म मात्र हो, मलाई सपोर्ट गर्ने कोही पनि हुनुहुन्न भन्नुभएको थियो।
एकदमै एकदमै हजुर।
तर यहाँ कुरा के आयो भने तपाईँको साथमा छोरा हुनुहुन्छ, तपाईँसँग श्रीमती हुनुहुन्छ, यो कुरा किन लुकाउन आवश्यक थियो?
अब यो कुरा किन लुकाउन आवश्यक छ भने छोरो छैन चाहिँ मैले केही पनि त्यो भनेको होइन। मेन कुरो यहाँ कहाँ छ भनेपछि श्रीमती पहिला मेरो बिहे भएको हो सानो बच्चामा। बाबुआमाले त्यो पहिला म सानो हुँदाखेरि बाउले मागेको अनि उसको बाउले मागेको, हाम्रो त्यसरी त्यो कुरा भएर सानैमा बिहे चाहिँ गरेका हुन् होइन। बिहे गरिसकेपछि पछि कुरा गर्दाखेरि म साङ्गीतिक फिल्डमा भएँ, ऊ अर्को फिल्डमा भयो। अनि त्यसरी हुँदा बित्तिकै हामीहरूको उसले के भन्यो भने कि मलाई सम्हाल होइन, कि कलाकार क्षेत्र छोड कि मलाई छोड भन्ने जस्तो कुरा आयो। अब म त यो बच्चैदेखि नै यहाँ मेरो यत्रो सङ्घर्ष दुःख छ, म यसलाई छोड्न सक्दैन भन्दाखेरि तँ छोड्न सक्दैन भने म आफै साइड लाग्छु, म तँसँग बस्दैन भनेर ऊ आफै नै गएको हो। गएर इन्डिया बसेको। अहिले जतिसक्दो कुरा आइरहन् बिर्खले बुढीलाई लिएर इन्डिया लुकाउन लियो, ती कुराहरू पनि भोलि आउनु पर्यो।
हो, सत्य हो।
सत्य हो कि के हो त्यो पछि समय आएपछि समयमा म सबै कुरा नै एकदमै स्पष्ट हुनेछु। अनि त्यो भन्नुभएको छ। अनि बाबु हो, मैले किनकि बाबुलाई त्यो बेला मोचिनँ, किनकि अब उसले नै छोडेर त्यसरी गइसकेछ भनेपछि। अनि जब म यो ब्लड के अरूले सञ्जिता दिदीहरूले थाहा पाउनुभन्दा अगाडि म 2 वर्ष अगाडि थला परिसकेको थिएँ। अझसम्म तपाईँलाई त्यो प्रुफ खोज्नुहुन्छ भने कालो पुल यहाँ ओम तन्दुरीमा जानुपर्छ, म त्यहाँ 1 महिना जति बसेको छु। थलाबाट उठ्न बस्न नसकेर मेरो त्यस्तो अवस्थामा पनि ओम तन्दुरीमा बसेँ म 1 महिनासम्म, रुमको भाडा छुट्टै त्यहाँ छुट्टै गरिकन त्यो सिचुएसनमा उठ्नै नसक्ने सिचुएसनमा त्यहाँ बसेँ म। जब म दुःख पर्दा अर्को गर्दा मसँग कामै लाग्दैन, म त्यस्तो अवस्थामा त रुम छोडी होटेलमा बस्नु पऱ्यो, उठ्न बस्न नसक्ने अवस्थामा त्यसरी बस्नु पऱ्यो भने चाहिँ अनि मैले मेरो छ भन्नु भन्ने त मेरो सबैजना छन् भन्ने।
तपाईँको जस्तो ठिक छ, तपाईँले आफ्नो श्रीमतीलाई देखाउन चाहनु भएन, त्यो तपाईँको पर्सनल कुरा भयो, तर तपाईँको रगत, तपाईँको सन्तान, तपाईँको छोरा तपाईँसँगै हुँदै गर्दाखेरि चाहिँ आफ्नो छोरालाई त लुकाउन आवश्यक थिएन नि त।
हजुर त्यो
किनभने तपाईँले चाहिँ मेरो कोही पनि छैन आफन्त, म मृत्युको मुखमा छु, मलाई ब्लड क्यान्सर भएको हो भन्ने कुरा त्यो त अहिले म सोध्छु नै तपाईँलाई होइन।
हो
किनभने चाहिँ तपाईँले आफ्नो छोरालाई किन चाहिँ कसरी चाहिँ मेरो कोही पनि छैन, जब कि तपाईँको साथमा तपाईँको रगत, तपाईँको सन्तान, तपाईँको छोरा तपाईँको साथमा हुँदै गर्दाखेरि चाहिँ तपाईँले किन आफ्नो छोरालाई चाहिँ छैन भन्न कसरी सक्नुभयो त नि त्यो टाइममा? छोरा पनि आफ्नै हो नि होइन र?
हो यस्तो जब जन्मिँदा बित्तिकै उसले लगेर गइसके होइन।
तपाईँले त आफन्त कोही छैन भन्नुभएको थियो।
उसले लगेर गइसकेपछि हाम्रो कन्ट्याक्ट भेटघाट केही पनि भएन, ऊ त इन्डिया नै बस्यो, म फेरि कहिल्यै घर जाँदैन, यतै बस्छु। अनि कन्ट्याक्ट भएपछि यस्तो बेलामा पनि अब किन उसलाई मुछ्ने बिचरा, अब ऊ त मेरो भएन भएन, उसले त्यसरी लगेर गयो भनेको मैले त्यसरी त्यो चाहिँ एउटा कुरो गलत चाहिँ त्यो मैले बाबुलाई नभन्नु, त्यो मेरो गलत नै हो, किनकि यो कुरालाई म गलत नै भन्छु।
तपाईँसँग अहिले श्रीमती छोरासँग सम्पर्क छ कि छैन झुट नबोली भन्दाखेरि?
अहिले चाहिँ
तपाईँ गीत सङ्गीतमा हुनुहुन्छ, सङ्गीतलाई साँच्चीकै माया गर्नुहुन्छ भने सङ्गीतको कसम खाएर भन्नु त।
होइन, सङ्गीतलाई साँच्चीकैमा अहिले चाहिँ घर गएको छ भन्ने कुरो एकपल्ट कल पनि आएको, आएर यस्तो यस्तो भन्दाखेरि मैले चाहिँ भनेको त्यस्तो अवस्थामा त मलाई दुनियाँले हेर्नु पऱ्यो भने अब मलाई किन चाहिएको छ, मलाई जब साथ दिने सपोर्ट दिने मेरो केयर गर्दाखेरि म त्यत्रो थला पर्दाखेरि मलाई चाहिरहेको थियो, त्यहाँ सपोर्ट चाहिरहेको थियो, त्यहाँ मान्छे चाहिरहेको थियो भने अब त्यो भएन भने किन चाहिरह भनेर मैले त्यो आएर कल त्यति नै हो। त्यहाँबाट उता जुम्ला गएको भन्ने कुरा भए, तर त्यसरी हामी चाहिँ ऊ भएन।
भोलि तपाईँको श्रीमती मिडियामा आएर सबै बिर्खले झुट बोलेको हो भन्नुभयो भने तपाईँ फेस गर्न सक्नुहुन्छ?
त्यो भन्नु भनेपछि त म त्यतिखेर कुरा त्यतिखेर गरौँला नि।
ओके, ठिक छ। त्यो तपाईँको रह्यो व्यक्तिगत कुरा।
हजुर।
तपाईँले श्रीमतीसँग सम्पर्क छैन, तपाईँले इन्डियामा लुकाएर राख्नु भएको कुरा आयो नि त, यो कतिको सत्य हो?
अनि एउटा कुरो हजुर, अब इन्डियामा
तपाईँ इन्डिया गइराख्नुहुन्छ, उपचारको लागि जानुहुन्छ कि के को लागि जानुहुन्छ थाहा छैन है।
त्यो इन्डियामा उनीहरू भनेको उता दार्चुला अर्कै साइड हो, कहाँ हो भन्ने पनि मलाई थाहा छैन, हेर्नु नाम उनीहरू बस्ने है। म फलअप गर्न गएको दिल्ली हो, उनीहरू अब कहाँ हो कस्तो मलाई केही पनि थाहा छैन। अनि अर्कोबाट यहाँ के झुट बोलेको भने उसको बाबा मम्मी पनि छ, उसको दाइभाइ पनि छ, उसको सबै भइकन उसले छैन भन्नुभएको। तपाईँहरू गएर मेरो गाउँमा बुझ्नु मेरो बाबा मम्मी कहाँ छ, मेरो अनि कहाँ छ। म एउटा सानो कति वर्षको उमेरमा टोके भएर मैले 10-11 वर्षको उमेरमा म काठमाडौँ आएको मान्छे हो। क्याफेमा वेटर काम
कति वर्षको उमेरमा बिहे गर्नुभएको?
बिहे त धेरै सानो, मलाई नै अनुमान छैन, धेरै सानो उमेरमा। त्यही पनि हामीले लभ म्यारेज यसरी गरे होइन, उनीहरूले नै त्यसरी गरे हुन्, गराइदिएका हुन्। अब मागेको त्यहाँतिर एउटा एरेन्ज म्यारेज हुन्छ, त्यो माग्ने चलनमा त्यो त्यसरी गरे हुन्, त्यसरी गरेको। अनि दाइ भाइ पनि छन्, बाबुआमा पनि छन्, पैसा खानको लागि ठग्नको लागि भन्नुभएको। अब मेरो बाबुआमा मेरो दाइ भाइ भए म यत्रो हुँदासम्म किन आएनन् त, किन बोलेनन् त? आज मेरो हरेक ल्याउने मान्छेले उनीहरूलाई पनि ल्याएर बोलाउनु पऱ्यो नि त, के हो सबै न पुष्टि गर्नु पऱ्यो कि नै भन्नु त?
तपाईँलाई ब्लड क्यान्सर भएको होइन?
अब होइन भन्नु भएको छ। जुन दिन मैले मेरो सही प्रमाणपत्र, सही मेरो रिपोर्टहरू
तपाईँले रिपोर्ट हरायो भन्नुहुन्छ, त्यो कसरी हराउन सक्छ?
मेरो आउँदाखेरि यो कसरी हरायो भन्दाखेरि जब म दिल्ली थिएँ, दिल्लीबाट म एयरपोर्ट आउने क्रममा त्यो ट्याक्सीमा मैले मेरो, किनकि त्यो एउटा डकुमेन्टको मैले त्यो एयरपोर्टमा पनि हामीले देखाउनुपर्छ होइन, त्यो सबैले के का जान लगाएको के हो, त्यो हाल्दाखेरि तिनवटा भयो। मैले त्यो ट्याक्सी दाइलाई पे गर्दै थिएँ, म अगाडि त्यो सुटकेस राख्दा राख्दैन मेरो मैले त हालिसकेँ भन्ने कुरो ब्यागमा हालिसकेँ भने, तर त्यो डकुमेन्ट कहाँ गयो भन्ने पत्ता नै पाइनँ। पछि हेरिसकेँ मैले त्यतिखेर पोस्ट गर्छु पनि भने, त्यहाँको धेरैजनाहरूलाई पनि थाहा छ मेरो। हेर्नु न अब किन अब नेपालमा भएले केही गर्दा पनि हुन्छ, यहाँ त अब न ट्याक्सी नम्बर थाहा छैन, यति लगिकन काहीँ पैसाको मायाले कसको ट्याक्सी नम्बर चाहिँ राखेन, त्यही ट्याक्सी ड्राइभरको नम्बर राखेन, कहाँ जाने भन्नुभयो।
नम्बर त थियो होला नि त, ट्याक्सी नम्बर ड्राइभरको। नाइँ ट्याक्सी ड्राइभरको नम्बर त थियो होला नि।
अनि एयरपोर्टमा यसरी कुरा गरिकन आयौँ।
तपाईँको जुन रिपोर्ट हेर्दाखेरि नि, मैले फेयर बोल्नुपर्छ, हिजो बिहानदेखिबाट बिर्ख भाइको फोन अफ थियो।
हजुर।
अफ भइसके पछाडि तपाईँलाई मैले बेलुका 5-6 बजीसम्म पनि कन्ट्याक्ट गर्न खोज्दा तपाईँ कन्ट्याक्टमा हुनुहुन्थेन र बिर्ख भाइले साँच्चीकै फ्लड गर्नुभएको हो कि स्क्याम हान्नु भएको हो कि भन्दै गर्दा मैले भरतपुर क्यान्सर हस्पिटलमा कल गरेँ, त्यो रेकर्ड पनि छ मसँग।
हजुर।
र त्यहाँ बुझ्दाखेरि तपाईँको पेसेन्ट नम्बर दिनु भन्दाखेरि मैले दिएँ। तपाईँले पुरानो स्टार्टिङ फेजेसमा पठाउनु भएको रिपोर्टहरू त्यो अहिले पनि छ हामीसँग।
हजुर। हजुर।
त्यो रिपोर्ट र तपाईँको त्यो नम्बर दिँदै गर्दाखेरि चाहिँ तपाईँ फागुनको 1 गते ब्लड टेस्टको लागि एकचोटि मात्रै भरतपुर क्यान्सर हस्पिटलमा जानुभएको छ। त्यस पछाडि त्यहाँ तपाईँ आबद्ध हुनुभएको छैन, तपाईँ कन्ट्याक्टमा हुनुहुन्न भन्ने कुराहरू रेकर्ड हामीसँग छ।
हजुर।
यो सत्य हो?
अनि म पटक पटक गएर मलाई दबाई चाहिँ के को दिनुभएको नि त? म दबाई ल्याएर दबाई खाइरहेको छु, दबाई गरिरहेको छु, पटक पटक गइरहेको छु त।
त्यो चाहिँ अरू हस्पिटलबाट पनि खान पाइयो नि त बाबु, अरू हस्पिटलको पनि त अब
हजुर। होइन, लेख्नु त त्यहाँ लेख्नु त त्यही हस्पिटलमा त्यतिखेर लेखा हुन्छ नि होइन र?
तपाईँले त्यो प्रमाण दिन सक्नुहुन्छ हामी सबैजनालाई?
मलाई किनकि अहिले मलाई अलिकति धेरै बोर भयो सबैको यस्तो कारणले मैले 10 देखि 15 दिनभित्रमा मेरो दुइटैको रिपोर्टहरू म ल्याएर आउनेछु। मेरो सबै रिपोर्टहरू ल्याएर आएपछि अब अहिले मलाई जतिजनाले गाली गर्नुभएको छ, नराम्रो भन्नुभएको, हजुर जति पनि भन्नु होइन, जुन दिन मैले मेरो सही प्रमाण सही ल्याएर आउँछु नि त्यो दिन म बोल्नेछु म के हो, म रङ, म अहिले मलाई जे पनि भन्नु भने बिर्खले पैसा खान लागि यस्तो गरे, बिर्खले यस्तो गरे, मेरो व्यक्तिगत कुराहरू केही नबुझिकन ल सुरुको दिनमा म कस्तो अवस्थामा थिएँ ल तब आफै भन्नु न, म कुन अवस्थामा के 2-2 वर्षसम्म मैले गर्छु
पैसाको लागि बिर्खले नाटक गर्नुभएकै होला त।
त्यही भन्नुभएको छ। अब त्यो जुन दिन समय आउला त्यो दिन समयले नै बताउला नि।
तपाईँको त्यो रिपोर्टहरू हेर्दाखेरि तपाईँले HIV test गराउनु भएको छ, ब्लड टेस्ट गराउनु भएको छ, हेपाटाइटिस टेस्ट गराउनु भएको छ, तर त्यहाँ तपाईँलाई ब्लड क्यान्सर भएको भन्ने चाहिँ कुनै पनि हालतमा पुष्टि भएको छैन त्यो रिपोर्टमा।
होइन, अर्को रिपोर्टहरू भनेको मेरो फाइल नै थियो, अर्को नै थियो होइन, सबै रिपोर्टहरू नत्र त काहीँ पनि त्यो ऊ गर्दैन नि, सबै चेक गरेको, जाँच गरेको, दबाई लिएको सबै फाइल थियो। त्यो फाइल मैले किनकि आउँदाखेरि इन्डियाबाट आउँदाखेरि मेरो सबै हराएको कारणले गर्दा अहिले यो भएको, तर म सबै जुटाउँछु, म सबै ल्याएर आउनेछु, त्यति दिनमा बोल्नेछु।
तपाईँ इन्डिया पनि जानुहुन्छ कि? जस्तो श्रीमतीको इन्डिया छ भन्नुहुन्छ, इन्डिया गएर म फलोअपको लागि गइरहेको छु भन्नुहुन्छ, तपाईँ श्रीमतीलाई भेट्न जानुहुन्छ कि? साथ साथ सत्य कुरा बोलिदिनु, तपाईँले जति झुट बोल्नु भए पनि
अब सत्य कुरा म श्रीमतीलाई भेट्न गएँ नि केही नभए पनि तपाईँ
इन्डियाको कुन हस्पिटलमा हजुरले चेकअप गराइराख्नु भएको छ?
म दिल्ली राजीव गान्धी क्यान्सर हस्पिटल।
हस्पिटलमा चेकअप गराइराख्नु भएको छ, त्यहाँको रिपोर्टहरू तपाईँले हामीलाई उपलब्ध गराउन सक्नुहुन्छ?
हजुर
अहिले तपाईँले उतै छोडेर आए भन्नुहुन्छ।
सक्छु म।
एउटा कुरा, हामी पनि बिरामी हुँदै गर्दाखेरि हस्पिटल जाँदाखेरि उपचारको लागि जाँदा डक्टरले त्यो रिपोर्ट चाहिँ हामीलाई दिनुहुन्छ कि आउँदाखेरि लिएर आउनुहोस् यो रिपोर्ट, तपाईँलाई कतिको निको भएको छ कि छैन भन्छ, तपाईँले रिपोर्ट चाहिँ त्यहाँ कसरी छोड्न सक्नुहुन्छ क्या भाइ?
हो, मैले यस्तो मैले त्यहाँ छोडेको भनेन कि आउँदाखेरि मेरो चितवनको त्यहाँको रिपोर्ट मैले ल्याएर मेरो डकुमेन्टमा ल्याउँदाखेरि मेरो सँगै हरिएको हो यो कुरा।
इन्डियाको रिपोर्ट र तपाईँको उताको रिपोर्ट,
एउटै डकुमेन्टमा मैले जुन त्यो डकुमेन्ट छ नि त्यहाँ फाइल मैले एउटैमा हालेको।
तपाईँ झुट त बोल्नु भएन नि है?
अब झुट बोले म
किनभने पछाडि यहाँ यसै पनि मिडिया फ्लड निस्किरहेको हुन्छन्, त्यसै गरेर अरू त तपाईँलाई म अझै यहाँ कति कुराहरू जोड्नु बाँकी नै छ।
हजुर
हामी स्टार्टिङ फेजदेखिबाट तपाईँको फलोअपको लागि र तपाईँको उपचारको लागि हामीले यति धेरै सहयोगको अपिल गरेका छौँ, त्यो तपाईँलाई पनि थाहा छ। किनभने आज हामी फ्लड निस्किन्छौँ, अब तपाईँ जस्तै कोही पीडित व्यक्तिहरूलाई सहयोगको लागि हामीले अपिल गऱ्यौँ भने अब हामीलाई विश्वास गर्नुहुन्न कि तपाईँले यसको पुष्टि त गरिदिनु पऱ्यो नि त।
एकदम। तपाईँ भन्नु सुरुको अवस्थामा हाम्रो रिता दिदीहरू प्रतिष्ठानहरू सुरुमा हेर्दाखेरि मेरो अवस्था कस्तो थियो, अनि मलाई त त्यहाँ 3-4 महिनासम्म मलाई सँगै सुताएर सँगै बसालेर कुर्ने दाईहरू दिदीहरू छन् नि, उनीहरूले मेरो अवस्था कस्तो छ, सिचुएसन कस्तो छ, त्यतिखेर तिनीहरूले के बोल्दैनन्? तिनीहरू पनि भोलि बोलानन् नि, बोल्दैनन् ल भन्नु त। त्यो बेलाको मेरो अवस्था कस्तो थियो, अनि यत्रो दिनसम्म मैले 2-2 वर्षसम्म म हिँड्नै नसक्ने, म कसो, अनि त्यो भोलि कहाँ हुँदैन, नाटक गरे पनि 1 महिना 2 महिना यत्रो वर्षसम्म हुन्छ
तपाईँलाई ब्लड क्यान्सर भएको छ भने पछाडि तपाईँलाई किमो चढाएको हो कि होइन?
हो। मैले चढाएको,
किमो चढाएको भए त कपाल झर्नुपर्ने, तपाईँको ब्लड चाहिँ यो चेन्ज हुनपर्ने हो,
मेरो किमो चढाएको कपाल गएको होइन त, गएको हो नि त।
तपाईँको कपाल गएको छैन भन्ने कुराहरू धेरै आएको छ।
मेरो कपाल गएको कति पछि 2-3 हो कि 4 महिनापछि मेरो कपाल आएको छ।
स्योर हो नि?
अब स्योर हो नि भन्नुहुन्छ।
मलाई केही गर्नु पर्दैन बिर्ख भाइ, तपाईँले अहिले जति पनि सामाजिक सञ्जालमा जति पनि तपाईँको टिका टिप्पणीहरू आइरहेको छ, मिडियालाई ब्लेम आएको छ, तपाईँसँगै हिँड्ने, तपाईँको हातबाट टिका लगाउनु भएको सञ्चिता साई, उहाँलाई कति धेरै यो नेगेटिभ कमेन्टहरू आएको छ, तपाईँलाई लिएर स्ट्याटसहरू आएको छ, तर तपाईँले यो चाहिँ पुष्टि गर्नुपर्छ कि कुन डक्टरसँग तपाईँले चेकअप गराइराख्नु भएको छ, कुन डक्टरले तपाईँलाई फलोअपको लागि बोलाइराख्नु भएको छ, त्यो एउटा प्रमाण र रिपोर्ट।
म मेरो रिपोर्ट मेरो सबै ल्याएर म आउँछु जुन दिन, त्यो दिन म सबै पुष्टि गरेर बोल्नेछु। अनि सबैसँग अहिले मलाई जतिजनाले जे जे भन्नुहुन्छ भन्नुहोस्, अझै कति कति के के भन्नु छ भन्नुहोस्। जुन दिन मैले सही प्रमाण ल्याएर आउँछु त्यो दिन बल्ल म तपाईँहरूको जवाबको एन्सर दिनेछु। अहिले म यो विषयमा केही बोल्दैन। अनि अर्को कुरो छ, सञ्जिता दिदीले मबाट भगवान कसम मेरो मम्मी कसम मबाट 5 रुपियाँ नै खाएको छैन। जे जे गाली गर्नु छ, जे जे गर्नुहुन्छ मलाई गर्नु कि, बरु मलाई पिट्नु मार्नु, मलाई कहाँ लिकन के गर्नु छ, मलाई कतै लगेर जेलमै हाल्नु छ भने हाल्नु, तर यसमा चाहिँ सञ्जिता दिदीको 5 रुपियाँको पनि दोष छैन। दिदीलाई केही पनि नभनिदिनु होला, किनकि उनले त मेरो त्यस्तो अवस्था देखेर मलाई हेल्प मात्रै गरे हो, यसलाई भनेर सबैसँग हारगुहार गरिदिएको मात्रै हो। दिदीलाई, सञ्जिता दिदीलाई म त्यो चिन्नुभन्दा अगाडि सञ्जिता दिदीको फोटो स्टुडियो खोल्या भन्थे, सञ्जिता दिदीको स्टुडियो छ भन्थे, बाहिर पो गरेका थिएनन्। अब पछि गर्नुभयो त्यो,
तपाईँहरू दुईजनाले त 50-50% पैसा खानुभयो रे भन्ने खालका आरोपहरू आइरहेछन्।
अब त्यो त कि भगवान्लाई थाहा होला कि दिदीलाई थाहा होला कि मलाई थाहा होला, त्यस्तो गरे भयो भने चाहिँ। नत्र भन्ने अब अहिले कति कति भने बिर्खाले काठमाडौँमा घर किन्यो भने भनेर भनिरहन्।
अनि बिर्खले अहिले बिमारी भएर यस्तो लाउँथ्यो, यस्तो खान्थ्यो, अनि त्यहाँभन्दा पहिला कि मैले गीत गरेको थिइनँ भने, त्योभन्दा पहिला कि अहिले म बिमारी भएर मात्रै यो क्षेत्रमा आएको, त्यहाँ यो क्षेत्र अहिले मात्रै मैले गीत गाएको हो र भन्नु त।
यति छिटै रिकभर कसरी भयो बिर्ख विश्वकर्मा भन्ने प्रश्न उठ्यो नि यहाँ त।
जब मिडियाहरू आउनुभन्दा अगाडि धना दिदीहरू छन्, त्यहाँ धेरै दाई दिदीहरू छन्, त्यहाँभन्दा त म कति अगाडि बिमारी भएको थाहा सबै। मैले अझै दिदीलाई भनेको, दिदी बाहिर सबै पब्लिक नगरिदिनु है, किनकि यस्तो यो भोलि अर्कै मलाई यो लाग्दैन, बरु जे जस्तो हुन्छ म मेरै अवस्थामा ठिक छु। म सुकेर पुरै न त्यस्तो भइसकेको थिएँ, त्यस्तो भइसक्यो यो नगर्नु दिदी, नगर्नु हुँदैन बाबु, तिमी यस्तो अवस्थामा तिमीलाई कसरी हामी छोडौँ, कसरी हुन्छ, हामीले अपिल गर्नै पर्छ, हामीले भाइ बचाउनै पर्छ भनेर त्यसरी गरिसकेपछि त्यसको समथिङ अनि लगभग एक महिना पछाडि अनि सबैजनाले पछि थाहा पाएको।
यदि तपाईँको ब्लड क्यान्सर भएको रिपोर्टमा पुष्टि तपाईँले दिन्छु भन्नुभएको छ, टाइम माग्नु भएको छ, इन्डिया गएर आउँछु भन्नुभएको छ होइन, म त्यो भरतपुरको पनि चाहिन्छ मलाई र इन्डियाको पनि चाहिन्छ, दुइटै हस्पिटलको मलाई चाहिँ रिपोर्ट चाहिन्छ, त्यो फेयर चाहिन्छ, कुन डक्टरसँग तपाईँले कन्सल्ट गरिराख्नु भएको हो, कुन डक्टरसँग फलोअप गरिराख्नु, मैले हिजो पनि भनेको थिएँ तपाईँलाई फोनमा, मलाई त्यो चाहिँ चाहिन्छ किनकि हामीले प्रमाण दिनुपर्छ दर्शकहरूलाई। हामीले तपाईँको रिपोर्ट हेरेनौँ, त्यो हाम्रो पनि गल्ती हो होइन। तपाईँको स्टार्टिङको रिपोर्ट तपाईँले धेरैलाई हाम्रो क्षेत्रको जति पनि हुनुहुन्छ धेरैलाई पठाउनु भएको रहेछ र त्यो रिपोर्ट हेर्दाखेरि त्यहाँ कुनै पनि प्रमाण छैन, तपाईँको नर्मल छ र हस्पिटलमा फोन गर्दाखेरि चाहिँ यसलाई ब्लड क्यान्सर मानिँदैन भन्ने न्युजहरू धेरै आएको छ।
अब त्यो जुन दिन मैले प्रमाण ल्याएर आउँला अनि
प्रमाण दिनु मात्रै ठुलो कुरा होइन नि, त्यो त भोलि अनफेयर पनि निस्किन सक्छ नि त।
त्यो दिनमा बोलौँला नि। अब फ्याकहरू त सबै थाहा हुन्छ नि, अहिले त सबै कुराहरू त थाहा हुन्छ, फ्याक हो कि होइन के हो भन्ने कुरो त सबै स्पष्ट होला नि, अनि त्यतिखेर म बोल्छु है।
पुष्टि भएन भने त्यो पैसा रिटर्न गर्नुहुन्छ?
हजुर, पुष्टि भएन भने मलाई जे गर्नुहुन्छ जेलमै लगेर हाल्नुहुन्छ भने ठिकै छ, किनकि म भोग्न तयार छु।
पुष्टि भएन भने त्यो पैसा रिटर्न गर्नुहोस्, रेडी हुनुहुन्छ है? ओके। भरतपुर हस्पिटलमा फोन गर्दै गर्दाखेरि चाहिँ किन त त्यसो भए 2080 11 महिना 1 गते मात्रै हस्पिटलमा आउनुभएको छ ब्लड टेस्टको लागि, त्यस पछाडि उहाँ आउनुभएको छैन भन्ने कुरा किन आयो त?
अब म पहिला जान्छु, म पहिला सबै गएर मेरो सबै नदेखाएर सबै गरेर म पहिला ल्याएर आउँछु अनि बल्ल म बोल्छु भने।
जस्तो बिर्ख भाइको अहिले पछिल्लो समयमा जस्तो तपाईँले भिडियोहरू हाल्दै गर्दाखेरि चाहिँ तपाईँ बिरामी हुँदा पनि भिडियोहरू आउँथ्यो, तर हस्पिटलभित्रका र हस्पिटलका फोटो र भिडियोजहरू चाहिँ किन आएन? एयरपोर्टका मात्रै भिडियोहरू आयो नि।
भित्रका पनि मैले केही भिडियोहरू पोस्ट गरेको छु, केही, किनकि सधैँ खिचिदिने मान्छे हुँदैन त्यहाँ, भनेको आफ्नो कहाँ बिमार हो, बिमारलाई फलो गर्न गइरहेको हुन्छन्, भिडियो खिचेर देखाउ मात्रै हाल्ने भन्ने मात्रै हुँदैन नि।
तपाईँले जुन पठाउनु भएका स्टार्टिङमा जब तपाईँलाई सहयोग चाहिँदाखेरि तपाईँले मेडिसिनहरूको फोटो पठाउनु भएको थियो, त्यो मेडिसिनहरू हेर्दा चाहिँ सुगर रोगका मेडिसिनहरू खाइराख्नु भएको।
अब मलाई डक्टरले के भनेर दिएको हुन्, मैले भनिसकेँ नि त, जब म मेरो हरेक ल्याएर आउँछु नि तब सबै कुराको मैले पुष्टि गर्नेछु। यदि त्यो फ्याक्ट त्यस्तो भयो भनेपछि मलाई जेलै हाल्नुहुन्छ भने गएर बसौँला भने नि त।
सञ्चिता साई र तपाईँको मेलोमितो देखियो, धेरैले अब दुईजनालाई नै अगाडि ल्याउनुपर्छ, यिनीहरू दिदीभाइ मिलेर चाहिँ पैसा खाए, त्यही पैसाले चाहिँ सञ्चिताले अघि भने नि फोटो स्टुडियो खोल्यो र बिर्ख अहिले पुरै ब्रान्डेड कपडा लगाएर हिँड्न थाल्यो भन्ने कुराहरू एकदम आइरहेछ।
कतिपय दाइ दिदीहरूले मलाई गिफ्ट दिएका छन् होइन, गिफ्टहरू यस्तो अवस्थामा भनिकन कतिपयले हेर्नु भएको छ। अनि म पहिला पनि त ल पब्लिक नहोला, धेरैले नचिने होला नि, त्योभन्दा पहिला पनि पहिलाको मेरो हाम्रो कलाकार क्षेत्रको साथीहरूलाई भने बिर्ख कसरी हिँड्थ्यो, बिर्ख कसरी हिँड्थ्यो, के गर्थ्यो, अनि पहिलाको पनि त मेरो गीत सङ्गीतहरू हेर्नुभयो होला नि, मैले कसरी काम गरिरहेको थिएँ कि अहिले म बिमारी भएर मात्रै मैले सबै गरेँ, पहिला म केही नगरे भएपछि एक्कासी अहिले बिमारी भएर यस्तो गरेँ, यहाँभन्दा अगाडि त यसले यस्तो गरेको थिएन भन्नुहुन्छ, त्यहाँभन्दा अगाडि गएका पनि त सर्जक दाईहरू मसँग जोडेका छन् फेसबुकमा छन् नि।
तपाईँले भन्नुहुन्छ कि श्रीमती कन्ट्याक्टमा छैन, कति वर्ष भयो अरे हजुरहरूको सम्बन्ध नराम्रो भएको?
हामी छुट्टिएकै लगभग 6 वर्ष जति भइसक्यो।
6 वर्ष जति भइसक्यो। बाबु कत्रो हुनुहुन्छ?
बाबु ती 4 वर्ष पुग्न लाग्यो।
4 वर्ष पुग्न लाग्यो होला। बाबुसँग चाहिँ तपाईँको कुरा हुन्छ कि हुँदैन?
मेरो अस्ति एकपटक भएको त्यति नै हो।
अस्ति एकपटक त्यो छोराको त माया लाग्छ होला नि।
जन्मिँदाखेरि नि म हुनुहुन्न थिइनँ, केही पनि थिएन कि।
किन?
म भनिसकेँ नि त हजुरलाई,
श्रीमती ठिक छ, तपाईँले जस्तो श्रीमतीसँग कन्ट्याक्ट नै छैन भने पछाडि चाहिँ श्रीमती जुम्ला छ रे अथवा इन्डिया छ रे भन्ने खालका कुराहरू चाहिँ तपाईँलाई कसरी थाहा हुन्छ?
इन्डियाबाट जुम्ला गइसकेपछि म यस्तो गर्छु भनेर मैले भने नि त, एक दिन फोन आयो मलाई यस्तो गरिकन अब पहिला जे
फोन चाहिँ कसले गर्नुभएको थियो? श्रीमतीले गर्नुभएको थियो कि श्रीमतीको आफन्तहरूले गर्नुभएको थियो कि अथवा उहाँको बाबा मम्मीले गर्नुभएको थियो?
उसले उसकै नम्बरबाट गरेको कि कसको नम्बरबाट गरिसकेपछि म यस्तो यस्तो हुँ, अब यस्तो अवस्थामा म चाहिँ पहिला जे यस्तो गल्ती गरेँ गरिहालेँ, अबबाट यस्तो गल्ती गर्दैन भन्दाखेरि मलाई त्यतिखेर चाहिने बेला दुनियाँको साथ चाहियो, दुनियाँको सपोर्ट चाहियो। यसरी थला परेको अवस्थामा यस्तो भयो भनेपछि अब किन चाहियो नि त मलाई, अब म यस्तो अवस्थामा यस्तो भएँ कि यस्तो भएँ कि अहिले मलाई चाहियो किन?
फ्यामिलीको कुराहरू किन लुकाउन आवश्यक थियो भन्ने क्वेसन धेरै छ, आफै क्लियर गरिदिनु।
त्यही हो फ्यामिलीहरू। जब आजभन्दा त्यति वर्ष अगाडि उसले कि तैँले साङ्गीतिक क्षेत्र छोड कि मलाई छोड भनेपछि मैले साङ्गीतिक क्षेत्र छोड्न सकिनँ। अब म साङ्गीतिक क्षेत्र पनि छोड्न सक्दैन, तँसँग तँलाई छोड्न पनि मेरो केही पनि छैन भन्दाखेरि ऊ आफै साइड लाग्यो। अब साइड लागेर छोडेर गइसकेका मान्छेलाई किन मैले मसँग जोड्नु भनेर मैले नभनेको। अब यसमा सही लाग्छ गाली गर्नु, जे लाग्छ हजुरहरूले त्यही गर्नु होला, त्यही हो। त्यस कारणले मैले भनिनँ। अनि त्यसपछि त्यही आवेशमा मैले
तपाईँलाई ठगको ट्याग लागिरहेछ अहिले, तपाईँलाई मात्रै होइन सञ्चितालाई पनि, किनकि यहाँहरू दुईजनाको भिडियोहरू।
मलाई म सबै दर्शकहरूलाई भन्छु, जे जे भन्नुहुन्छ मलाई भन्नु, भोलि मेरो त्यो सबै पुष्टि भयो कि मलाई जेलमा हाल्नुहुन्छ भने ठिकै छ, म गएर जेलमा बसौँला, मलाई मार्नुहुन्छ भने मार्नु होला, मलाई जे गर्नुहुन्छ गर्नु होला। यसमा सञ्जिता दिदीको केही पनि म सञ्जिता दिदीले मेरो 5 रुपियाँ पनि लगेको छैन, सञ्जिता दिदीलाई केही पनि नगरिदिनु होला। बरु जहाँ जहाँ तपाईँहरू जहाँ गएर मलाई जे गर्नुहुन्छ नि त, हे मेरो त अगाडि पनि छैन पछाडि पनि छैन, मैले पहिला पनि भने हुँ। म भनेको एउटा 2-3 वर्षको उमेरमा बाउले छोडेको, 3-4 वर्षको उमेर आमा बाउले छोडेको, अनि त्यस्तो दाइभाइहरू कोही भएको बेला म 11 वर्षमा काठमाडौँ आएर दुनियाँको पसलमा अरूमा भाँडा धोएर मेरो स्ट्रगल मैले मेरो जिन्दगी सुरु गर्नु पनि पर्दैन थियो होला। आज जति नाना भाइ गलैता गरेर मेरो भाग्य नै त्यस्तै भइरहेछ, बच्चादेखि नै त्यस्तै त्यस्तै कहिले सुख शान्ति नपाएर त्यस्तै भएर आइरहेको कि जति हुन्छ म माथि वज्रपात मात्रै, अब केही हुन्छ वज्रपात मात्रै भइरहेको छ। मेरो गरो दशा मेरो कर्म सबै नै त्यस्तो भइरहेको छ। ठिकै छ, हजुरहरूले सञ्जिता दिदीले आजबाट प्लिज केही पनि नभन्नु होला, जति गाली गर्नुहुन्छ मलाई गर्नु, जे जे भन्नुहुन्छ मलाई भन्नु, भोलि नभएको खण्डमा मलाई लगेर जेल हाल्नु, तपाईँहरू शान्ति खुसी हुन्छ भनेपछि तपाईँहरूको ल त्यसै गरी पैसा म भइकन आउने भयो नि मलाई जेल हाल्नु। सञ्जिता दिदीलाई चाहिँ यो कहिले पनि केही पनि नभनिदिनु होला।
यति हो कि बिर्खले चाहिँ केही टाइम रिपोर्टको लागि चाहिँ केही टाइम माग्नु भएको छ, फेरि
मैले 15 दिनभित्रमा मैले ल्याइनँ भने अनि फेरि गरौँला नि कुरा, मैले भने नि त मलाई टाइम चाहिएको 15 दिनको मलाई टाइम दिनु, त्यसपछि मैले सबै कुरा ल्याएर यसरी
त्यहाँ डक्टरको सिग्नेचरदेखिबाट त्यो सबै हुनुपर्छ।
त्यहाँ सबै त्यहाँ त थाहा भइहाल्छ नि त त्यहाँ त। अनि त्यसपछि म तपाईँहरूसँग कुरा गर्नेछु। त्यसपछि भएन भने चाहिँ ठिकै छ मलाई।
सञ्चिताले तपाईँको जस्तो सुरुमा तपाईँहरू जब तपाईँले सञ्चिताले सहयोगको लागि अपिल गर्दै गर्दाखेरि चाहिँ त्यति बेला उहाँले रिपोर्टहरू हेर्नु भएको थियो कि थिएन र सँगै हस्पिटल जानुभएको थियो तपाईँसँग कहिले सञ्चिता जानु भएन है?
जानुभएको थियो नि दिदी।
जानुभएको थिएन। तपाईँलाई चाहिँ सँगै हस्पिटल लिएर जाने तपाईँको एक्लै त सम्भव भएन। ब्लड क्यान्सर जस्तो रोगसँग तपाईँ लड्दै गर्दाखेरि तपाईँले भन्नुभएको छ कि ब्लड क्यान्सर भएको हो, मलाई पुष्टि भयो भन्ने खालका कुराहरू गर्दै गर्दाखेरि चाहिँ तपाईँसँग को हुनुहुन्थ्यो त्यो टाइममा?
म त्यो सबैजनाहरूलाई पनि त्यतिखेर म सबैलाई सामेल गर्छु नि त, किनकि मलाई त्यतिखेर म त बोल्ने मान्छे पनि त, मलाई कुर्ने मान्छे, मलाई कस्तो भएको के थियो, म पहिला मेरो गरिसकेँ, म त सबैलाई बोल्न लगाउँछु नि सबैले, अनि के छ त्यतिखेर बोल्न चाहिँ म फाइनली गरिदिन्छु।
तपाईँलाई 15 दिनको लागि रिपोर्ट तयार पार्नु भनेको भरतपुर हस्पिटलमा आएको कुराहरू त सबै फेक हो, जुन तपाईँ फागुनमा एकचोटि भन्दा जानुभएको छैन।
मलाई हजुर अब के अहिले यिनीहरूले जे जे बोले पनि त्यो मिडियामा बोलेका कति कुराहरू कति धेरै के के बोलेछन् भने बुढीलाई उता लुकाउन गयो, बुढीलाई मैले त्यहाँ लुकाएको भन्ने मान्छेले त्यो प्रुफ ल्याउनु पर्यो कि उसलाई पनि ल्याएर बोलाउनु पर्यो नि, मैले लगेर लुकाउन त्यो लुकाउनु पर्यो। अनि काठमाडौँमा घर किनेको छ भन्नुभयो, मैले कहाँनिर कसको के घर किनेको छौँ त्यो पनि ल्याएर प्रुफ गरिदिनु पर्यो।
तपाईँले त्यो सुरुमा पठाएको रिपोर्टहरू चाहिँ त्यहाँ चाहिँ के पनि तपाईँको एकदम नर्मल छ कि तपाईँले त्यो रिपोर्टहरू चाहिँ किन पठाउनु भएको
त्यो मलाई सुरुमा सिम्टोन हुँदाखेरिको मैले सुरुमा जब मलाई देखा पर्दाखेरि म चेकअप गर्न जाँदै त्यो पठाएको, अनि अरू मैले चाहिँ पठाएको थिइनँ कसैलाई पनि।
थियो?
जब म ल्याएर आउँछु त्यतिखेर चाहिँ स्पष्ट गरौँ। अहिले मलाई जे जे भन्नुहुन्छ, जति गाली गर्नुहुन्छ मैले हेरिरहेको छु, यतिसम्म गर्नुभयो। म कसरी मलाई मेरो आफ्नै माइन्डलाई कन्ट्रोल गरेर बसिरहेको छु। जुन दिन मेरो समय आउला त्यो दिन म बोल्ने।
हुन्छ, ठिक छ। तपाईँले, मैले अघि नै भनिहालेँ, तपाईँले आफ्नो जति पनि अहिले मिडिया, सामाजिक सञ्जालमा तपाईँको जति पनि त्यो न्युजहरू देखिरहेको छु मैले, जस्तो आइहाल्यो तपाईँको न्युजहरू, त्यहाँ चाहिँ अब श्रीमती लुकाइएर राखिएको र प्रमाणहरू छ भन्नुभएको छ। हस्पिटलमा त म आफैले पनि कल गरेको हो, कल गर्दा चाहिँ उहाँ चाहिँ 11को महिना 1 गते चाहिँ आउनुभएको छ, त्यसपछि चाहिँ उहाँ चाहिँ हुनुहुन्न भन्ने कुरा चाहिँ गर्नुभएको छ। अब तपाईँले म सबै पुष्टि, म यहाँहरूको अगाडि चाहिँ सबै प्रमाण लिएर आउँछु, मेरो रिपोर्ट तपाईँले हरायो भन्नुभएको छ, त्यो भगवान्लाई थाहा होला, हामीलाई थाहा छैन, त्यो त तपाईँलाई थाहा छ कि भगवान्लाई थाहा छ। तपाईँ एकदम सत्य हुनुहुन्छ, तपाईँ सत्य एकदम सङ्गीतलाई माया गर्ने मान्छे होइन, तपाईँ सत्य हुनुहुन्छ भनेपछि तपाईँले 15 दिनको टाइम माग्नु भएको छ।
हजुर,
15 दिन, आजको दिन गनेर ठ्याक्कै 15 दिन पछाडि बिर्ख भाइले चाहिँ सबै रिपोर्टहरू रेडी पारेर म लिएर आउँछु भन्नुभएको छ, डक्टर सहितको, होइन?
एकदम एकदमै।
के भन्नुहुन्छ त?
त्यही हो। अब अहिलेसम्म जति तपाईँले सुन्नु भएको छ, जति गाली गर्नुहुन्छ गर्नुहोला सबैजना। एक नम्बरमा सन्जिता दिदीलाई केही पनि नभनिदिनु, उहाँले म मेरो 5 रुपियाँ पनि मबाट खाएको छैन। त्यो अवस्थामा देखेर मलाई
तपाईँको खाता नम्बर सञ्चिताले तपाईँकै दिनुभएको थियो कि आफ्नो दिनुभएको थियो?
मेरो नै दिनुभएको थियो, मेरो नै दिनुभएको थियो। त्यस कारण सन्जिता दिदीलाई आजबाट केही पनि नभनिदिनु होला, दिदीको त्यहाँ कुनै गल्ती पनि छैन, मबाट 5 रुपियाँ पनि खाएको छैन। त्यो बेकारमा सराप र पाप हो, भगवान्ले पनि हेरिरहेको हुन्छन्, त्यस्तो केही नगरिदिनु होला। जति गाली गर्न मन छ, जे जे गर्नुहुन्छ, जे जे पोख्नुहुन्छ मलाई नै पोख्नु, मलाई नै गर्नु। सन्जिता दिदीले चाहिँ यो नमुच्दा नै हुन्छ, उनले त मलाई त्यो अवस्थामा देखेर हेल्प र सहयोग मात्रै गरे हुन्।
सहयोग गर्नुभएको है। ओके, ठिक छ। Thank you so much भाइ।
धन्यवाद।